धेरै दिन अघिदेखि नै श्याम दिवाना इन्स्टिट्युटको माध्यमबाट सङ्गीत सिकाउने प्रक्रिया चलिरहेको थियो। आज दिनाङ्क 14 सेप्टेम्बरदेखि नृत्य अर्थात् डान्स कक्षा पनि सुरु भएको छ। आजको उद्घाटन कार्यक्रम मुख्य अतिथि लक्ष्मीप्रसाद देवकोटा उच्च विद्यालयको प्रिन्सिपल श्रीमान सुदेश राईज्यूको हातबाट रिबन काटी प्रारम्भ गरियो। उक्त कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो शिक्षक श्री किरण उपाध्यायज्यू, समाजसेवी शायर सञ्जय शर्माज्यू, पण्डित विकास उपाध्यायज्यू एवं धेरै ग्रामवासीहरू।
उहाँहरूको निमन्त्रणमा म यहाँ रिबन काट्नु अलिकति ढिलो भयो, त्यसको लागि सबभन्दा पहिला म क्षमा चाहन्छु। र विशेष खुसीको कुरा चाहिँ के भनेदेखि उहाँहरूले यहाँनिर एउटा परिवेश है, एउटा इन्भाइरोमेन्ट एउटा तयार गर्ने चेष्टा गर्नुहुँदैछ। विशेष यो विशाल अब हाम्रो स्टुडेन्ट एउटा ऊ सधैँ नै एउटा राम्रो डान्सर, हाम्रो स्टुडेन्ट भन्दा पनि एउटा राम्रो डान्सरको हिसाबमा सधैँ रहिरहेको हो। भाइ त एउटा यहाँको चर्चित एउटा कलाकार हो। म चाहिँ अब जहाँ यो है यहाँ टिचिङमा आउनुभन्दा अगाडि धेरैवटा परिवेशहरूमा बसेर आएको है, खरसाङ विशेष रूपले खरसाङमै पढासुना भएकोले गर्दाखेरि खरसाङको त्यो इन्भाइरोमेन्ट, अब खरसाङमा बेलुका घुम्नु गयो भनेदेखि, बिहानै घुम्नु निस्क्यो भनेदेखि सबको घरमा कस्तो मजाले सितार बज्दै गरेको हुन्छ, भायोलिन बज्दै गरेको हुन्छ, कोही कति मिठो गाउँदै गरेको हुन्छ। जस्तो कि एउटा क्या हो, पहिला हामी कथाहरू सुन्दाखेरि तानसेनले गाउँदै थियो अरे भनेको जस्तो त्यस्तो खालको इन्भाइरोमेन्टहरू हुन्छ। र त्यहाँनिर अटोमेटिक सबै त्यो इन्भाइरोमेन्टले उनीहरू प्रायः प्रायः सबै नै गायकहरू बजाउने केही न केही हुन्छ निस्किँदै रहेछ। तर त्यो इन्भाइरोमेन्ट दिनु चाहिँ अब यहाँ हामीले त्यो इन्भाइरोमेन्टको धेरै कमी छ र अब त्यो इन्भाइरोमेन्टको कमी, त्यो परिवेश बनाउनु जुन चाहिँ कमी छ त्यो चाहिँ अब उहाँहरूले एउटा तयार गर्नु हुँदै रहेछ, प्रचेष्टा गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई एकदम मेरो बधाई र शुभकामना। एकदम यो इन्स्टिच्युट एकदम फलोस् फुलोस्, हामीबाट पनि केही भविष्यमा अब अलिकति केही सहयोगहरू त्यस्तो चाहिन्छ भने हामी जहिले पनि त्यसमा तयार छौँ है।
र विशेष यो एउटा ठुलो खुसीको कुरो हो एकदमै। आज हामीले अब एउटा सामाजिक सञ्जालको माध्यम छ, डिजिटल समय छ, हामीले देख्छौँ। आजको समयमा हामीले सोच्यौँ चाह्यौँ भने लगभग हर कुरो सम्भव भएर गएको छ। यो हामी साक्षी छौँ आज दुनियाँमा जुन प्रकारको घटनाहरू घटिरहेको छ होइन। तर हामी अब जुन ठाउँमा बस्छौँ, जुन परिवेशमा बस्छौँ, हामी अब धेरै एउटा त्यो पहिला थियो त्यो एउटा कमी कमजोरीहरू थियो, धेरै अब पछौटे थियो जग्गा, धेरै कुरोको संसाधनहरूको भनौँ असुविधाहरू थियो हामीलाई। तर अहिले वर्तमानमा त्यो एउटा फुलफिल हुँदै जाँदैछ होइन। स्कुलको भयो, स्कुलको राम्रो राम्रो स्कुलहरू भयो, विभिन्न कुरोको सँगसँगै अहिले सङ्गीत म खुदै पनि मेरो छोरीलाई अहिले रविन्द्र सङ्गीत गराइरहेको छु। मलाई पनि अब कता कता कमी हुन्छ, नेपाली गाना सिकाउँ, यो गरौँ त्यो गरौँ भन्ने अब आफूलाई हुन्छ आफ्नो होइन, मातृभाषाको आफ्नो जातिको यो अब त्यो होस् भन्ने अब श्याम दिवाना इन्स्टिट्युटले यो अब गर्दै रहेछ। मलाई मनमा अब त्यो एउटा लागिरहेको छ होइन, मलाई अब छ मनमा कहाँ कति एउटा सुनौलो अवसर र म खुदै यो एउटा अनुभव गर्दैछु र तपाईँहरूको लागि पनि एउटा ठुलो सुअवसर हो, एउटा राम्रो खबर हो कि हाम्रो गाउँमै आएर टाढा टाढाबाट आएर यहाँ डान्स सिकाउँछन्, विभिन्न सङ्गीतको साधनहरू सिकाउँछन् यहाँ र भएको यो संस्था, यो जुन इन्स्टिट्युट छ, फलोस् फुलोस्। फेरि पनि एकमुष्टमा म सबैलाई धन्यवाद दिँदै भाइहरूलाई पनि शुभकामना शुभेच्छा दिँदै मेरो भन्ने यही समाप्त गर्छु। सबैलाई धन्यवाद।
नमस्कार, म श्याम दिवाना इन्स्टिट्युटबाट पुकार आचार्य र आज हामीले डान्स क्लासको पनि सुरुवात गरेका छौँ, उद्घाटन गरेका छौँ। र हजुरहरूको नानीहरूलाई डान्स सिकाउन चाहनुहुन्छ भने हजुरहरू अवश्य आफ्नो नानीलाई यहाँ एडमिसन गराउनुहोला। हामीले कम्ती फीमा, कम्ती मासिक फीमा हामीले यो कक्षा गराउनेछौँ भन्ने एउटा सोच राखेका छौँ कि नानीहरूले सिक्न पाउन् सबैजनाले भनेर। र सङ्गीतको कक्षा त हाम्रो दैनिक रहिरहेको छ शनिबार र आइतबार, र सङ्गीतको साथसाथमा अहिले हामीले डान्सलाई पनि यहाँ जोडेका छौँ। र आगामी दिनहरूमा यहाँनिर गिटार कक्षा है, भाइलनको क्लास, र तबलाको क्लास, यो सम्पूर्ण विषयहरूलाई पनि हामी जोड्नेछौँ। तर अहिलेलाई भनौँ कि हाम्रो सङ्गीत हजुर यहाँ हेरिरहनु भएको छ, इन्डियन क्लासिकल म्युजिक यहाँ सिकाइनेछ। जस्तो कोही रियालिटी सोमा जान चाहन्छ भने रियालिटी सोको पनि हामी प्रिपेयर गर्नेछौँ, ट्रेनिङ गराउनेछौँ र स्टेजमा सबै कुराहरू विषयहरू हामी सिकाउनेछौँ। हजुर आफ्नो नानीहरूलाई यहाँनिर सिकाउनका लागि पठाउनुहोला, हामी हजुरलाई आग्रह गर्दछौँ। कन्ट्याक्ट नम्बर हजुरले यहाँ देखिरहनु भएको छ, यस नम्बरमा कन्ट्याक्ट गर्नुहोला। आफ्नो नानीलाई डान्स सिकाउन चाहनुहुन्छ भने डान्सको लागि पनि कन्ट्याक्ट गर्नुहोला। डान्सको पनि यहाँनिर हेर्नुहोस्, hip hop, Hollywood, contemporary, lyrical, house, अझै धेरै छन्, हामीले यहाँ लेखेको छैनौँ। सबै विषयहरू हामी नानीहरूलाई भजन कीर्तनको साथसाथमा फोक सङ, आफ्नो आधुनिक सङ, आफ्नो भाषाको सङ सबै हामी यहाँ सिकाउनेछौँ। यति भन्दै हजुरलाई म आग्रह गर्छु कि अब हामी हाम्रै गाउँमा नानीहरूलाई सिकाउँ भन्दै हजुरलाई म आग्रह गर्दछु। धन्यवाद।
Thulung Homestay, caring, serving, and sharing with humility and integrity in a safe, secure, and protective homestay. Located in the midst of lush green, our homestay is also a home to many birds, flowers, and fruits. Free, spacious parking space, spacious corridor and balcony, clean rooms accommodating up to 20 people, filtered outdoor swimming pool. Enjoy a peaceful and quality time with your friends and family away from the polluted city. Thulung Homestay is a safe and secure place to experience the best time amidst a vast forest area, enjoying a peaceful stay. We offer clean and hygienic rooms along with the scrumptious homemade organic food that are either grown in our own kitchen garden or purchased from the neighborhood. One can enjoy the beauty of Gorubathan and know more about the local area, rivers, tea garden, landscapes, forest, etc. Thulung Homestay features spacious parking, swimming pool for adults and children, lawn, flower and kitchen garden, barbecue and bonfire, space for any event like birthday, anniversary and get together, pick up and drop, transport, sightseeing, Wi-Fi. To know more about us, please visit website thulunghomestay.com, Facebook Thulung Homestay and Swimming Pool, Instagram Thulung Homestay 22, phone number 9434380752.